आदरणीय दर्शकवृन्द, फेरि पनि ओल्ड is gold beach channel यहाँहरूमा उपस्थित भइसकेको छ। आज भने हजुरहरूलाई म एउटा अमेरिकाको गाउँमा लिएर आइसकेको छु। कति खालि टाउनको, सिटीको अनि ती ठुला ठुला बिल्डिङहरू हजुरलाई देखाउनु आज चाहिँ गाउँ देखाउन आएको छु। आज म एउटा नेपाली परिवार जहाँ उहाँहरू बस्तीमा बस्नुहुन्छ, उहाँहरूको फार्म अथवा घरमा आएको छु। यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो सबै देखेर ती गाउँबारी छ होइन। यो मैले भर्खरै गाडी पार्क गरेको छु र यहाँको ओनरलाई बहिनी पर्छ, हामीले त्यो बहिनीलाई बोलाएको छु। अब म बहिनीतिर जान्छु, बहिनी यता आउँदैछ। नमस्ते, नमस्ते बहिनी,
नमस्कार दाजु, ल आउनु है, आउनु भएछ हाम्रो फार्ममा।
सन्चै हुनुहुन्छ नि सबैजना?
सबैजना सन्चै छौँ। तपाईँहरू?
हामीहरू सन्चै छौँ। ज्वाइँ के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
ज्वाइँ काममा जानुभएको थियो कि आउँदै हुनुहुन्छ यहाँ, अहिले फोन आएको थियो, आउँदै हुनुहुन्छ।
हजुर हजुर,
ज्वाइँसँग भेट हुन्छ तपाईँको।
लु जाउँ घरतिर।
लु जाउँ त।
यो गाउँबारीभरि सबै देखिएको थियो आफ्नै हो होइन त?
यो गाउँबारीको माटो चाहिँ हाम्रो, तर यो लिज गरेर अर्कैले फलाएको गाउँ हो।
ए भनेपछि बारी चाहिँ आफ्नै हो
यो माटो चाहिँ हाम्रै हो, तर खेती चाहिँ अर्कैले, उब्जनी चाहिँ अर्कै मान्छेले गरेको।
भनेर चाहिँ उता दक्षिण एसिया भने जस्तो अध्यामा दिएको रहेछ क्या हो, भाडामा होइन।
उसले पैसा दिन्छ। अनि
कति छ जग्गा जमिन यहाँ?
यो हाम्रो 47 एकर्स छ होला हौ।
47 एकर्स भने त ठुलै परेछ त नि।
47 एकर्स छ, ठुलै छ। यता यो 5-7 एकड़ छ भन्छ, म त्यति एकरको हिसाब जान्दिनँ, तर यता यो सबै हाम्रै हो।
हजुर,
अनि अब हामी बस्ने घर यहाँ छ होइन, अनि यता छ।
यो परको?
अनि अलिअलि हामीले जीवजन्तु पनि पालेका छौँ, कुखुरा, बाख्रा, भेडा।
ए यी सबै कुखुरा भेडा बाख्रा सबै छन्।
भर्खरदेखि नै मैले यसो खोज्दै ल्याउँदै गर्दै गरेको छु। हस्बेन्डले हेल्प गर्नुहुन्छ, प्रायः हस्बेन्ड काममै अब जाँदै हुनुहुन्छ, त्यो हुँदा अलिअलि मैले जाने अनुसार गर्दैछौँ।
उता नेपालमा हुँदा त गरेको थिएन कि गरेको थियो नेपालमा हुँदा पनि?
थिएन, नेपालमा हुँदा त थिएन। अहिले यहीँ आएर सिक्दै सिक्दै कति सहरिया लाइफ बिताउने भनेर अब जाउँ गाउँतिर बसौँ भनेर शान्त छ। कसैको केही पूजाआजा केही बेबर्तन गर्यो भने नि हल्ला भयो भन्ने हुँदो रहन्छ यता होइन, शान्त वातावरण।
हजुर हजुर,
अनि त्यस्तै यो हामी बस्दै गर्ने घर हो हजुर।
यो चाहिँ घर
अनि त्यहाँ एउटा अर्को एनिमल पाल्दा अर्को पेन छ।
त्यो माथि हो? ए
नेपालमा ग्वाली भन्थे, अब यहाँ पेन भन्दो रहेछन् होइन, बान अथवा पेन। अनि अहिले भर्खरदेखि हामी अलिअलि अलिअलि सामान जोड्दैछौँ। अब यो खेतीपाती गर्न त ठुला ठुला इक्विपमेन्टहरू चाहिँदो रहेछ, त्यसलाई अब पैसाको पनि खाँचै हुन्छ होइन, चाहिन्छ धेरै त्यो ल्याउनलाई। पहिला त लर्न गर्नु पर्यो। अनि यहाँ दुई चारजना साथीहरूसँग गफ गर्दा सिकाउँछौँ भनेर छन्।
हजुर,
अनि ज्वाइँ र मै भएर गएर पहिला ज्वाइँले सिकेर आएर अनि त्यहाँबाट चाहिँ गहुँ अनि एडमामी लाउँदो रहेछन्, भटमास, ग्रिन बिन्सहरू लाउन मिल्छ अरे, त्यो गर्ने भन्ने सोचाइ छ। यो हाम्रो हेनरी हो, यो हाम्रो गार्ड डग हो।
खाँदैन यसले खाना चाहिँ?
खाँदैन, यसले खाँदैन, यसले हाम्रो रातभरि गार्ड गर्छ, प्रोटेक्ट गर्छ। यो
हेनरी।
से हाई, हात दिनु, हात दिनु। यो नेपाली त्यति बुझ्दैन अहिले, हामीसँग इङ्ग्लिस मात्रै बुझ्छ अलिअलि। पहिलाको ओनरले हामीलाई छोडिदिएको डग हो यो। अर्को हाम्रो आफ्नो कुकुर पनि छ, तर यसले रातभरि केही चराहरू उड्यो भने पनि भुकेर उडाउने गर्छ, धेरै प्रोटेक्ट गर्छ।
ए यहाँ चाहिँ कुखुरा
यहाँ चाहिँ कुखुरा ल्याएको छ अलिअलि, अनि चारो सारो हालो।
भने चाहिँ यिनीहरू बेच्ने पनि हुन् होइन त?
यी बेच्ने हुन् पोथीहरू अनि मिट चिकनहरू राखेको छ।
धेरै परेछ नि त नि।
यहाँ एक हुल छन्, अनि त्यहाँदेखि यता अरूतिर पनि छन्।
ल अरूतिर पनि हेरौँ। लु मलाई के के छन् तपाईँहरूको देखाउनु।
यहाँ मैले टर्की पनि राखेको छु, टर्कीलाई थुनेर पाल्ने गरेको थियो।
यिनीहरू चाहिँ टर्की हुन्?
यो सेतो सेतो चाहिँ टर्की हुन्। अनि बाहिर चर्नलाई यत्तिकै हो, मैले यहाँ मामाले बनाइदिनु भएको।
ए
अनि यो टर्की 30 पाउन्डको हुन्छ अरे अब यो सेप्टेम्बर अक्टोबरतिर।
ए
ती अरू चाहिँ कुखुरा हुन्। टर्की र कुखुरा सँगै राख्यो भने कुखुराले टर्कीलाई कसरी चारो खाने भन्ने सिकाउँछ अरे, अनि मिसाएर चल्ला राखिदिएको।
ए
अनि यता मलाई उहिलेदेखि मनपर्ने मुजुर, मुजुरलाई केही गर्ने होइन, जसोको लागि हेर्दा पनि शान्त हुने जस्तो लागेर मैले 3टा मुजुर ल्याएको छु।
ए
यहाँ छन्, उहाँ छन् दुईटा भाले, ब्लू इन्डियन भन्दो रहेछ, ब्ल्याक सोल्डर ब्लू इन्डियन भनेको यो तलको, अनि माथिल्लो अर्को ब्लू इन्डियन, अनि अर्को पोथी वाइट छ।
खोइ माथि।
यिनीहरूलाई मैले यो फार्म सर्ने बित्तिकै अर्थोक भएन भयो भने मुजुरको चाहिँ म ल्याइहाल्ने भनेर ल्याएको, हेर्न मात्रै।
ए यसो हेर्न ओर्न नानीहरूलाई।
अनि यिनीहरूको बच्चा भएपछि चाहिँ म बाहिरै छोडिदिने भन्दैछु, तर यिनीहरू अब बाहिर युज टु भएको छैनन्, उड्छन् नि त, अनि धेरै पैसा हालेर ल्याएको छ, फुस्सै उडेर गयो भने त सक्यो, अनि त्यो भएर थुनेर राखेको हो। तर यिनीहरू एक वर्षको मात्रै हुन्, अब यो पुछारहरू लामो हुन्छ भनेको छ। त्यसो हुँदा यो मुजुरको मेरो रहरको मुजुर आएको छ।
उ तल चाहिँ के हो त्यो सानो घर?
यता हामीले सुँगुर राखेको छ।
ए सुँगुर पनि छ?
छ त सुँगुर छ, तर सानो सानो बेबी मात्रै छन् अहिले।
ए यता गाउँबारी माथिसम्म रहेछ। कतिवटा छन् सुँगुरका बेबीहरू चाहिँ?
गनेकै छैन, 15वटा छन् होला हौ, मैले गनेको छैन।
ए थुप्रो पुरो छन् त नि?
म यो त्यति यो सुँगुरको चाहिँ जान्दिनँ, अनि मेरो देउरानी हुनुहुन्छ, देउरानीले गर्नुहुन्छ यसको।
हजुर।
यो बच्चालाई के खुवाउने कस्तो खुवाउने सबै देउरानीले गर्नुहुन्छ। 15वटा छन् होला हौ बच्चा।
गएर हेर्न मिल्छ नि।
मिल्छ।
ल दर्शक, युएसमा नेपालीहरूले सुँगुर कसरी पाल्नुहुन्छ त्यो पनि थोरै हेरौँ। यहाँ के के रहेछ यो फार्ममा, आज म यहाँहरूलाई सबै देखाउनेवाला छु। सानो सानो नानीहरू रहेछ सुँगुरको। अरू चाहिँ कता? ए उता पछाडिपट्टि रहेछ है। एउटा यहाँ रहेछ, अरू यहाँ सुतेका रहेछन् दुईवटा तिनवटा। भनेपछि यिनीहरू अब कति समयसम्म ठुला खालका, ठुला अथवा बेच्न सक्ने हुने, बेच्न हुने खालको हुन्छ?
यो यसको चाहिँ म त्यति जान्दिनँ, यसलाई एक वर्ष लाग्छ कि।
ए
यो अन्जनालाई सोध्नु, मेरो देउरानीको नाम अन्जना, यो अन्जनालाई सोध्नुपर्छ। यो चाहिँ उसको हो, यो सबै थोक गर्छिन्, अनि घरिघरि नेपालकै यस्तो चारो पकाएर ल्याएर पनि खुवाउँछिन् होइन, त्यसो गर्ने गरेछ उसले।
ए ए हजुर,
यो बँदेल होइन, सुँगुर कि सुँगुर र बँदेल एउटै होइन।
जाउँ त जाउँ अब। अनि यहाँ चाहिँ यिनीहरू
यहाँ चाहिँ यत्तिकै साना साना चल्ला रहर लागेर पालेको, यिनीहरूलाई बाहिर छोड्दा यो ठुलाले साह्रो ठुगे, अनि त्यहाँ राखेछ। यिनीहरूलाई आफ्नै खाना पानी दियो। त्यसो गर्दा यो गिरिराज होला हौ खासै हामीले नेपालीमा भन्दा चाहिँ, तर यहाँ चाहिँ रक ब्यारेट भन्दो रहेछन्।
ए रक ब्यारेट अथवा गिरिराज
सानो होला भन्छु है, म पनि स्योर छुइनँ।
धेरै पो रहेछ नि त नि।
धेरै छन्। अनि फेरि यहाँ त धेरै खालको हुँदो रहेछ नि त कुखुराहरू पनि, त्यसो हुँदा म पनि सिक्दैछु।
हजुर हजुर,
यहाँ सेता भाले छन्।
यो चाहिँ सेता मात्रै भाले राखेका।
सेता मात्रै भाले, राता र सेता थिए, जुधेर उद्भो लगाएर अनि सेता यहाँ छुट्याएको छ।
उहाँ गाइस भाले रहेछन् यहाँनिर। यिनीहरू बेच्ने पनि हुन् नि त होइन?
यिनीहरू बेच्ने हुन्, कोही किन्न आउनुभयो भने हामी बनाइवरी दिन्छौँ।
ल आदरणीय दर्शकवृन्द, यदि तपाईँ सिन्सिनेटी ओहायोमा हुनुहुन्छ भने चाहिँ यहाँ सम्झिनु होला। यता भाले यति धेरै रहेछन्, अनि उहाँहरूले फेरि बनाइवरी पनि दिनु हुने रहेछ होइन। आउनु होला। कन्ट्याक्ट अहिले भरे म यो भिडियोको तल साइडमा राखिदिनेछु उहाँहरूलाई सोधेर। अनि अरू
अनि यहाँ एउटा ठुलो बान छ। ए यसको नाम यो चिनी हो, यसलाई मैले एक हप्ताको ल्याएर पालेको।
चिनी
यसको नाम चिनी मेरो छोरीले राखेको।
हजुर।
अनि यसको बुइनी छ नुन। यिनीहरू एक हप्ताको थिएर ल्याएको, बोतल फिड गर्छन् यिनीहरूले, पानी आफै खान जान्दैनन्, तर यहाँ सरिकन घाँस चाहिँ अलिअलि खान्छन्, मान्छेलाई पछ्याउँछन् यिनीहरू।
ए ए ए ए खसीहरू पनि रहेछन्।
अनि खसीहरू छन्, अहिले चर्न गएका छन् होला पछाडि, यहाँ एउटा एउटा रहेछन्। अनि त्यहाँ बोइलर कुखुरा छ वालमार्टहरूमा पाउने जस्तो।
ए यो चाहिँ ब्रोइलर।
तर स्वादमा धेरै फरक हुँदो रहेछ। अब यो जिउँदो मारेर खाँदा र यो वालमार्टकोमा धेरै डिफ्रेन्स हुन्छ।
हजुर।
अनि यिनीहरू 8 देखि 10 पाउन्डसम्मका हुँदो रहेछन्।
ए ए
अनि यिनीहरूलाई पनि अब नानीहरूले हड्डी खाँदैनन् भन्दाखेरि यो राम्रो हुँदो रहेछ, धेरैले लानुहुन्छ। 60-70वटा ल्याएको थियो, अहिले 10-12वटा छन् होला।
क्याट पनि रहेछन् होइन?
यहाँ बिराला पनि छन्, यो र अर्को यहाँ छ। यिनीहरूको नाम बार्बी राखेको छ मेरी सानी सानी नानीले।
बार्बी
अनि यसको नाम चमेलो हो, यसको नाम चमेलो हो।
कुनको नाम छ मेरो?
चमेलो कम आइज आइज। यो चमेलो हो। हाम्रो छोराछोरीले प्रायः नेपाली नाम राख्नुपर्छ भनेर नुन, चिनी, चमेलो राखेका छन्।
एकदम राम्रो।
अनि यहाँ चाहिँ बाख्राका बच्चाहरू छन्।
बाख्राका पाठाहरू।
यहाँ बाख्राका पाठाहरू छन्। अनि ऊ त्यो नुन, त्यो ऐको चिनी, त्यसको बुइनी नुन पर छ हो, त्यो परको दैलाको। यिनीहरू बोतल फिड गर्छन्। यी अरू चाहिँ
म यतादेखि यिनीहरूको दैलो रहेछ नि,
यताबाट छ।
म भित्रै बसेर त्यो नुन चिनीहरू सबै देखाउँदैछु हजुरहरूलाई, हेर्नु होला।
अनि हामी सुकुटी पनि बनाउँछौँ। यो सुकुटी गर्ने ग्रिल हो।
आमामा सुकुटी गर्ने सानो छैन त हौ।
यो सुकुटी बनाउँछौँ यहाँ। अब बाहिर सुकुटी बनायो भने झिँगाहरू लाग्छ भनेर अनि हामी यो राम्रै खालको गरेर बनाउँछौँ। अनि हामी डेलिभरी पनि गर्छौँ, सिप पनि गर्छौँ।
ए ए
चिनी चिनी।
भनेपछि यो देखिएको ल्यान्ड सबै आफ्नै हो है? आफ्नै हो होइन त?
यो सबै आफ्नो। यो जङ्गल पनि 5 एकड छ भनेको छ, धेरै तलसम्म छ यो जङ्गल पनि।
हजुर। ए
ए मेरो हस्बेन्ड ज्वाइँ पनि आउनुभयो, उहाँ ज्वाइँ आउँदै हुनुहुन्छ।
नमस्ते नमस्ते नमस्ते। यता चाहिँ ओनर भन्छ, ज्वाइँ हुनुहुन्छ। मैले तपाईँलाई पनि रेकर्ड गरेँ, हुन्थ्यो कि हुँदैन थियो? रेकर्ड गरेँ। उहाँ चाहिँ अहिले घरमा हुनुहुन्न त, भर्खर आउँदै हुनुहुन्छ। यहाँ चाहिँ बहिनी। अनि हामी त आज तपाईँहरूको जग्गा जमिन हेर्न पो आयौँ त। ए हजुर,
गाउँमा आइएको छ है, यसो मान्छेलाई सुविधा दिउँ भनेर।
एकदम राम्रो गर्नुभएको छ यहाँहरूले। यसरी
आयो आज
यता चाहिँ बाख्राको नानीहरू र पाठाहरू रहेछ।
आज।
भने चाहिँ यो चाहिँ मसिना।
यो चाहिँ यी चाहिँ अब माउसँगै राख्दा चाहिँ माउको दुध खाएर छुट्दा रहेनछन् नि त।
हजुर हजुर।
अनि यता पाठा पाठा राखेर माउसँग छुट्याएको।
ए
अनि यी चाहिँ पाठा मात्रै, अब यिनीहरूले मतलब माउबाट छुट्टिने बेला भइसकेको अरे, अनि त्यो भएर ज्वाइँले छुट्याएर यता राख्नुभएको।
ए ए भने चाहिँ यिनीहरू चाहिँ यहीँ बस्छन्।
यहीँ बस्छन्, यता छ भित्र गएर बस्छन् राति, अनि दिउँसो यतै चर्न जान्छन्।
ए पाठाहरू बस्ने ठाउँ चाहिँ यता रहेछ। ए यहाँ बस्दा रहेछन् नि, दुईवटा कुखुरा बसिरहेको रहेछन्।
अनि यो घाँस पनि हामीले भर्खरै कटाएको, आफ्नै बारीको।
ए आफ्नै बारीको?
यो आधी मात्रै हो। अनि त्यो लाने मान्छेले आधी लगेर आधी हामीलाई छोडिदिँदा पनि अझै 15-16वटा यस्ता उता अर्को पेनमा छ।
ए
माउ उताटी छ कि, यसको माउ, यसको आमा उ त्यो हो, अनि छुट्याइदिएछ, अनि त्यहाँ आएर भेट्छन् उनीहरू।
ए ए ए त्यो त पछाडि पनि रहेछ नि त होइन? एक दुईवटा एउटा सुतिराखेको छ त्यहाँनिर, राम्रो गरेर घाम तापेर।
छ नि त, त्यता नि बसेका छन्। जुनियर मिनी यो यसको नाम जुनियर मिनी हो, यसको आमाको नाम मिनी अरे पहिलाको ओनरले भनेको, अनि यसलाई हामी जुनियर मिनी भन्छौँ। यो पुरै बाहिरै मात्रै खेल्नु भन्छ यो।
ए, यो डगी अर्को यहाँ रहेछ। यसको चाहिँ नाम के अरे?
यसको नाम टाइगर हो, टाइगर हो।
टाइगर।
यो चाहिँ हाम्रो हाउस डग हो। यसलाई हामीले सानैमा ल्याएको, तल 2 हप्ताको ल्याएको थियो यसलाई हामीले। अनि यो त्यहाँदेखि हामीसँगै छ। यो पनि यसलाई पनि फार्म हामी जस्तै सिक्दैछ, पहिला त घरमा भित्र बसेको, अनि यो उ त्यो अर्को कुकुरसँग हिँड्छ, सिक्छ। यसले भुक्न जान्दैन, बरु रुन्छ, यो भुक्दैन।
ए ए नाम चाहिँ टाइगर भयो।
टाइगर हो यसको नाम।
Tiger tiger.
Tiger let's go, यता जाउँ, हिँड हिँड।
गाइस देखिहाल्नुभयो यो बस्तीमा बस्ने नेपालीहरू कसरी बस्नुहुन्छ भन्ने कुरा यहाँहरूलाई देखाइरहेको छु। म अझै देखाउँछु अझै उहाँहरूको के के छन् होइन। ए त्यो भालेहरू हेरौँ यहाँ कति छन्
यहाँ अघिका सेता भाले, यहाँ राता भाले छन्।
भनेपछि यो सेता राता भिन्दा भिन्दै भिन्दा भिन्दै पारेर राख्ने गरेको छन् है।
अनि दुइटै एकै ठाउँ राखौँ भनेर यत्रो ठाउँ चाहिँ आँट्छन् भनेको थियो, साह्रो ठुङ्गा ठुङ गरे अनि त्यो हुँदाखेरि चाहिँ भिन्दा भिन्दै राखौँ, आखिरी ठाउँ छँदैछ भनेर छुट्याएको
हजुर, फेरि पनि यदि तपाईँहरू सिन्सिनेटी ओहायोमा हुनुहुन्छ आसपासमा भने आउनुहोला। भालेहरू राता यस्ता राम्रा राम्रा छन्, यता भित्र पनि धेरै रहेछन्,
छन्, थुप्रो छन्।
यता पनि धेरै छन्, धेरै रहेछन्। सेता भालेमा देखियो अघि हामीले सुँगुरको बाख्राहरू पनि देख्यौँ, खसी बाख्राहरू पनि देख्यौँ त्यहाँ अलिक थोरै। अझै हेरौँ अब के के छन् यो 47 एकड़ जग्गामा अब उहाँहरूले के के राख्नु भएको छ होइन। अब कुनै मानिसहरूलाई चाहिँ टाउनतिर सिटीतिर बस्न मनपर्छ भने कतिलाई चाहिँ यसरी भिलेजमा बस्न मनपर्छ होइन। म आफूलाई पनि भिलेजमा बस्न मनपर्छ।
अब हामी कालिज पनि राख्नेवाला छौँ।
हजुर,
यहाँ कालिजको पेन बनिँदैछ।
यो चाहिँ
भाइको र हस्बेन्डको छुट्टी नमिलेकाले आधी उधी बनिएछ, अब आधी बनाएछ र चाहिँ यहाँ कालिज ल्याएर राख्नेवाला छौँ।
ए ए ए अनि यता सानो फेरि एउटा बगैँचा जस्तो रहेछ। यो बगैँचा जस्तो चाहिँ के को बगैँचा हो?
यो यतिकै रुखहरू शीतलको लागि होला होइन। अहिले चाहिँ हामी त्यहाँ यसो कुखुराहरू बनाउनु पर्यो भने घरको नजिक बनाउँदा झिँगाहरू आउँछ भनेर यहाँ बनाउँदैछौँ।
हजुर, ए ए
तर हामी प्रपर यहाँ पेन बनाउनेवाला छौँ बुचरिङको लागि।
ए बुचरिङको लागि चाहिँ
अलिक अब भ्याएकै छैन, पहिला त क्लिनिङै गर्ने धेरै नै लाग्ने रहेछ समय, अनि त्यसो हुँदाखेरि बिस्तारी बिस्तारी।
ए ए
अनि यो सानो घरमा चाहिँ भेडा राखेको थियो, बाख्राले भन्दा भेडाले धेर चर्दो रहेछ अरे, म जान्दिनँ। अब भेडाले र भेडा अनि उतैपट्टि सार्यौँ, अब यहाँ घाँस उम्रिन दिनुपर्छ अरे।
यो सानो घरमा।
2-3 महिना एक ठाउँ राखो, अनि फेरि अर्कोतिर सारेपछि अनि फेरि यता उम्रिन्छ, अनि फेरि यता ल्यायो।
हजुर, ए भनेपछि यहाँ अहिले पहिले भेडा बस्थे अनि यो सानो घरमा चाहिँ त्यस
अहिले खाली छ, तर भेडा उता धेरै घाँस भएतिर सारेको छ।
ए ए ए भनेपछि गाइस हामीले सुनिहाल्यौँ यहाँ भेडा पनि रहेछन्। म यहाँहरूलाई भेडा पनि देखाउनेछु, भिडियो पुरा हेर्नु होला, कमेन्ट लाइक गर्न पनि नछुटाउनु होला।
भेडाका साँड पनि छन् होइन।
मैले यहाँ दाना पानी त्यसो गर्दा आउँछन् सबै।
सबै आउँछन् यिनीहरू। बिस्तारी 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 बिस्तारी।
गाइस देखिहाल्नुभयो यहाँ भेडा पनि रहेछन्, खसी पनि रहेछन्। यदि सिन्सिनेटी आसपासमा हुनुहुन्छ भने चाहिँ सम्झिनु होला यो फार्म भनौँ कि अथवा यो घरलाई। म अहिले तपाईँलाई एड्रेस पनि राखिदिनेछु, द डिस्क्रिप्सनमा पनि म एड्रेसहरू राखिदिनेछु होइन। उहाँहरूले यो नयाँ नयाँ ठाउँमा सरिसक्नु भएको छ, पुरानो आफ्नो घरहरू बेचेर यता सर्नु भएको रहेछ अनि यसरी अगाडि बढ्नु भएको रहेछ।
यी सबै भेडाहरू होइन।
यी हामीले ल्याउँदा सानो ल्याएको थियो, भेडो छिट्टो बढ्दो रहेछ है क्या, अहिले यत्रो यत्रो भएको छन् होइन। अनि तिनीहरू पनि भेडा,
अब यिनीहरू अब अहिले बेच्दा चाहिँ कति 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 दाममा जान्छन् होला?
त्यो चाहिँ म जान्दिनँ, म यो चारो हाल्ने काम गर्छु, खोजेर ल्याउने काम गर्छु होइन।
हजुर हजुर
अनि अब पाउन्ड हिसाबले ल्याएको छ भने अलिकति नाफा राखेर पाउन्ड हिसाबले बेच्छु, नभए पर हेडै बेच्दा पनि अब ल्याएको भन्दा त अहिले कति फिडहरू गरेको छ नि त, बढेको छ।
हजुर। हो हो।
अनि जेनरल मार्केट प्राइसभन्दा हामी कम्तीमै दिन्छौँ, मार्केट प्राइसभन्दा कम्तीमै दिन्छौँ।
ए ए यता उँधो चाहिँ
अनि यता फेरि बाख्राहरू छन्।
ल गाइस, फेरि पनि अब यो चाहिँ भेडा र बाख्रा मिसिएका रहेछन्। यहाँ चाहिँ फेरि बाख्रा मात्रै देखिँदैछन्, हेरौँ।
टाइगर आइज।
यहाँ टाइगर पनि आइपुगेको छ है भर्खरै। यहाँ चाहिँ यिनीहरू खसी रहेछन् नि।
खसी, बोका अनि यो बैलीहरू पनि छन् होइन यिनीहरू।
अनि अब जस्तो हाम्रा दर्शकहरू जो सिन्सिनेटीमा बसोबास गर्छन् अथवा यो इन्डियानातिर भयो होइन, उहाँहरू आउनु पर्दाखेरि चाहिँ यहाँ कसरी आउने हो, कुन एड्रेसमा आउने हो, एड्रेस भनिदिनु न।
हजुर, यो यहाँ हाम्रो घरको एड्रेस हो 1826 Northern Road, Somerville, Ohio, अनि 45064 एड्रेस हो। तर मैले मेरो सुवेदी फार्म भनेर एउटा पेज बनाएको छ, त्यसमा प्राय कल गर्नुभयो त्यहाँको नम्बरमा भने जहिले उठ्छ, कुनै दिन उठेन भने पनि म कल ब्याक गर्ने गर्छु।
हजुर हजुर, सुवेदी फार्म।
अथवा सुवेदी फार्म भनेर रेजिस्टर छ हाम्रो एलएलसीको, त्यसैमा गर्दा पनि हुन्छ।
हजुर, त्यो पेज चाहिँ केमा, फेसबुकको पेजमा?
फेसबुक पेजमा, हजुर फेसबुक पेजमा छ।
ए ए हजुर, दर्शक सुनिहाल्नुभयो यहाँहरूले फेसबुक पेज जसलाई चाहिँ सुवेदी फार्म भनेर चिनिने रहेछ, सर्च गर्नु होला, त्यहाँ छ होला एड्रेस पनि अनि फोन नम्बर पनि, कल गर्नु होला यदि तपाईँलाई चाहिँ कुखुरा, खसी होइन, बाख्रा, भेडा के खान मनपर्छ। अलिक पछि हो भने त अर्को बँदेलहरू पनि तयारी हुने रहेछन् होइन।
हजुर,
आउनु होला, सम्झिनु होला, लिनु होला, टेस्ट गर्नु होला। यो हामीले चाहिँ नि बजारतिर किनेको भन्दा यी आफै घाँस खाएर हुर्केका बाख्रा खसीको चाहिँ मिट पक्कै पनि मिठो हुन्छ, टेस्टी हुन्छ।
लिन हुन्छन्, लिन मतलब लुते देखिन्छन् तर बोसो हुँदैन।
हजुर, अनि यिनीहरूले चाहिँ यो हरियो घाँस मात्रै खाने हुन् होइन त?
घाँस खाने हुन्। अनि यो दाना अब अहिले बोलाउँदाखेरि दिने हो, अनि बिहान एकखेप दिने हो, तर थोरै दिने हो दाना, अनि प्राय घाँसमै मात्रै चर्ने हुन् उनीहरू।
भनेपछि यो उता उनीहरूले चाहिँ बजारको ती के के दबाई सबाई लगाएको खानेकुराहरू खाँदैनन् र हो यस्ता कुराहरू खान पाइयो भने चाहिँ साँच्चै नै खसी खाए जस्तो नि स्वाद हुन्छ होइन।
छैन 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 छैन, केही एन्टिबायोटिक्सहरूको कुरा गर्नुभएको हो भने त्यो केही लगाएको छैन, छैन।
हजुर हजुर, एकदमै राम्रो, एकदमै राम्रो। अनि अब अरू के छ नि यता मुलतिर?
अब यता जङ्गल छ अनि पन्ड छ।
एउटा त्यो पन्ड पनि देख्दैछु, त्यसमा के माछाहरू पालेका छन् त्यहाँ पनि?
यहाँ पहिलाको ओनरले पालेका बास अनि ब्लुगेल भन्ने माछा रहेछन्।
हजुर
त्यो खाँदा पनि मिठै हुने हो, तर धेरै पनि होइन, ठिक्क पालेको। अनि अब स्प्रिङ अनि समर लाग्दाखेरि अब ती माछा निकै ठुला भइसकेका रहेछन्।
हजुर, यिनीहरू त हामी सँगसँगै आउँदैछन् त।
अनि यिनीहरू यहाँ छ नि त, मैले यो देखाएर
ए भनेपछि यो देखे जति यो सबै यो जङ्गलहरू सबै
यो फेन्सदेखि उता निकै छ, अनि त्यहाँबाट मात्रै उताको मान्छेको फेन्स आउँछ, बिचमा ठुलो गेटर कुद्छ, गाडी नै कुद्छ।
ए यो भनेपछि यो त्यहाँ उँधोको पाटो यो देखेको जङ्गल सबै आफूहरूकै पऱ्यो।
आफ्नै हो यहाँ। अब हामीले गरेका त छैनौँ, पहिला त सबै थोक सिक्नु पर्यो होइन, हन्टिङहरू गर्न आफ्नो जमिनमा पाइन्छ भन्छन्।
हजुर हजुर हजुर,
यहाँनिर मृगहरू धेरै आउने गर्छन्, बक, ठुलो सिङ भएको मृग, अनि यस्तो देखिन्छ बिहान।
ए हजुर,
तर अब यो उता चाहिँ गएको छैन म जङ्गलमा, त्यति जान मलाई डर पनि लाग्छ। अनि यो पन्ड हो। अनि हामीले मौरी पनि पालेको छ।
ए मौरी पनि छ।
मौरी काट्ने बेला भइसकेको छ, तर छुट्टी नमिलेर काटेकै छैनौँ।
ए
मौरी पनि छ। ए अनि म भन्दै थिएँ यहाँ बास माछा छ अरे, त्यो हुँदा हामीले किनेर क्याटफिस ल्याएर हाल्दाखेरि अब उसको बच्चा खाइदिन्छ नि त।
हजुर,
अनि यहाँ मोटर ल्याएर यो पानी सुकाएर यहाँको माछा निकालेर अनि हामी क्याटफिस पनि पाल्ने विचारमा छौँ।
ल्याउने?
हजुर,
ए ए
यो धेरै जङ्गल थियो, हस्बेन्ड र भाइ भएर होइन, ठाकुर भाइ भएर यो धेरै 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 सफा गरिसक्नु भएको।
भने यही माछाहरू चाहिँ छन्।
छन् छन्। अस्ति 1 केजीभन्दा ठुलो ठुलो माछा भए सानो छोराछोरी आएर जाल हानेर लिएर गएको थियो माछा।
अनि भनेपछि अब यसलाई यो पानी मारेर अनि त्यहाँदेखि अर्को फिस लाउने।
हजुर, क्याटफिस लाउने। अब हाम्रो मान्छे प्रायः क्याटफिसै मन पराउँछन् होइन, बानी पनि त्यसै माछा खाने बानी।
हजुर हो।
अनि
मौरी चाहिँ कहाँ छन्?
मौरी यता मासतिर छ
ए गाइस, मौरी पनि हेरौँ। नेपालीले चाह्यो भने जे पनि काम गर्न सक्छन् होइन। हिजो हामीसँग ठाउँ थिएन, आज त ठाउँ छ, ठाउँ हुँदाखेरि गर्न सकिन्छ, गरिन्छ भन्ने एउटा उदाहरण पनि हो। हिजो चाहिँ हामी बसेर खाने भन्ने ठाउँका मान्छेहरू, तर आज आएर यो एउटा चाहिँ 47 एकड ल्यान्ड लिएर त्यसमा चाहिँ गाई यसरी फार्म खोल्नु होइन, विभिन्न कुराहरू राख्नु घरमा अनि काम गर्नु, त्यसैमा बारीमा खेतीमा भनेको कुरो चान्चुने कुरा छैन होइन। मानिसहरू कम्पनीमा गर्ने 8 घन्टा काम गर्ने, घर फिर्किने, त्यो पनि त एउटा लाइफ, छुट्टै लाइफ छ। तर यो लाइफ एउटा छुट्टै आनन्दको लाइफ हामी नेपाली, तपाईँ हामी नेपालीलाई होइन। म यो परिवारलाई साँच्चै नै स्यालुट भन्न चाहन्छु। उहाँहरूले जुन जे गर्नुभयो एकदम राम्रो काम गर्नुभएको रहेछ। मलाई त खासै थाहा पनि थिएन, यो पहिलोचोटि आज आएको हो होइन। अनि फेरि यो भाइ बहिनीहरू चाहिँ अब यङ जेनेरेसनको मानिसहरू, उहाँहरू त खासै
मौरी।
यो चाहिँ मौरी रहेछ नि।
अब यसको पनि प्रोसेस हुन्छ अरे होइन, कति खेपमा कतिवटा के माथिबाट ल्याउँदै लाउँदै गर्नुपर्छ अरे। अनि अब यो काट्नेको पनि प्रोसेस हुन्छ अरे। रानी उडो भने चाहिँ फेरि अर्को पालदेखि म बनिँदैन अरे। तर यो रेडी भइसकेछ, समय नमिलेर मात्रै हो यो मह निस्किने बेला भइसकेको हो।
ए हजुर,
यहाँ एउटा छ, अनि यहाँ एउटा छ।
ए त्यहाँ अर्को रहेछ है।
हामी अलिक एड गर्न खोज्दैछौँ कि यो।
हजुर, ल्याएर यस्तो यिनीहरूको यो घर चाहिँ ल्याएर अर्को अर्को ठाउँमा राख्दाखेरि भनेको फेरि त्यहाँ आएर बस्थ्यो होला नि कुनै।
होइन, त्यसो गर्दा नै हुन्छ भन्नुहुन्छ। यहाँ तिनवटा थियो, एउटा अलिक उतापट्टि कता भित्र छ होला।
ए
यो
भने चाहिँ लगभग लगभग हामी बारीहरू घुमिसक्यौँ, अब उता घरतिर पुगौँ होइन। त्यो टाइगर सँगसँगै आउँदो रहेछ।
यो त अर्कोले पनि अब अर्को पनि पछ्याउँछ, तर उँभै प्रायः ऊ गार्ड गरेर उतै बस्छ क्या, मेन बाटोमै बस्छ।
बाटोकै छेउमा बस्छ मान्छेहरू आउने ठाउँमा नि।
मान्छेहरू आउँदा भुक्दैन, उसले जस्ट सुँघ्छ अनि त्यहाँदेखि खोइ अब सेन्स गर्छ कि के हो होइन, अनि त्यहाँबाट त्यत्तिकै छोडिदिन्छ। तर कुखुराहरू अलिक मान्छे ग्यादर भएको ठाउँमा कराए, बाख्रा करायो भने चाहिँ के गर्न आँटे भनेर गरेर जान्छ क्या।
ए ए यो चाहिँ उहाँहरूको ल्यान्ड होइन, यति राम्रो छ हेर्नु न, रुखपातहरू वरिपरि।
ए अनि हाम्रोमा ओखर पनि फल्छ अरे, यो ओखरको रुख
ओखर, यिनीहरू ओखरको रुख रहेछ यहाँ हेर्नु त, फलेको रहेछ नि त।
फलिरहेको छ होइन, धेरै फल्छ भनेर भन्थ्यो, यहाँ फल्दै रहेछ।
37, 47 एकड त घुमेर त नसकिने रहेछ नि त।
अनि यहाँ चाहिँ 5 एकड कि 5 एकड छ भनौँ न यहाँ। यो चाहिँ अब यो पुरानो भयो घर, अर्को घर बनाऊ भन्दाखेरि अब रोड त्यहीँ भइगयो त्यो फेन्सदेखि उता।
यहाँ चाहिँ फेरि 5 एकड छ।
यो अहिले चाहिँ पास्चर ल्यान्ड जस्तो हामी घाँस उम्रिन दिएको छौँ यसलाई।
ए ए
अनि यो सबै 5 एकड छ। यो पछि घर बनाउँदा जे गर्दा नि हुन्छ यहाँ।
ए यहाँ घरहरू बनाउनु पनि सकियो होइन?
जे गर्दा नि हुन्छ।
भनेपछि यसलाई छुट्याएर बेचेर कसैलाई दिँदा पनि भयो, आफै घर बनाउँदा पनि भयो।
त्यो चाहिँ काउन्टीसँग बुझ्नु पर्यो होला होइन, हुन त हुन्छ, बेत्ता हुन्छ भनेको छ।
हजुर। ए नभए अब यहाँ अहिले त यहाँ खेती लगाएर चाहिँ खेती लाउनै सकियो नि।
खेती यहाँ प्रायः घाँस अब वर्षभरिलाई हुने हे उमार्छौँ।
अँ अँ
अस्ति नै यहाँबाट कति 15-16वटा बेल, राउन्ड बेल निकालेको। तर अब जे गर्दा नि हुन्छ, यो यसलाई खेती गर्छु भन्दा नि भयो, अनि घर बनाउँछु भन्दा नि भयो। यहाँबाट उता चाहिँ फेरि 1000 एकर गभर्मेन्टको ल्यान्ड छ, रस रन भन्छ यसलाई।
हजुर
अनि यो हन्टिङहरू गर्ने बन्दुकहरूको आवाज चाहिँ सुनिरहन्छ होइन, मान्छेहरू हन्टिङ गर्न आउँछन्।
हजुर हजुर हजुर।
अनि बिचमा पोखरी छ अरे, फिसिङ गर्न आउँदो रहेछन्। 1000 एकर छ त्यहाँभन्दा अगाडि।
ए ए ए
राम्रो लाग्छ ठाउँ,
होइन, राम्रो रहेछ, एकदम राम्रो रहेछ।
सुनसान छ होइन।
हजुर। अनि यहाँ वरिपरि नेपालीको घरहरू छ कि छैन?
नेपालीको घर नजिक चाहिँ छैन, तर यहाँबाट 15 मिनट, अब ट्रेन्टन भनेको 15-20 मिनट हो नि त, त्यहाँ चाहिँ टन्नै नेपालीहरू हुनुहुन्छ,
हजुर हजुर। यहाँदेखि 15-20 मिनटको बाटो टाढा गएपछि चाहिँ।
नेपाली हुनुहुन्छ। अनि यता 15 मिनट अक्सफोर्ड पर्छ, त्यहाँ चाहिँ नेपालबाट आउनुभएको विद्यार्थीहरू 50-60 जना हुनुहुँदो रहेछ।
हजुर। ए भाइ बहिनीहरू चाहिँ पढ्न आउने विद्यार्थीहरू।
अनि हजुर आउनुहुन्छ, पढ्न आउने विद्यार्थी पनि बच्चा सच्चा हुनुभएको, फ्यामिली नै हुनुभएको पनि रहेछ, आइरहनुहुन्छ यहाँनिर।
अँ
यहाँ नजिकै गर्नुभएछ, खोल्नुभएछ भन्दै शनिबार आइतबार आउनुहुन्छ।
ए ए
त्यस्तो नेपाली एक मुलुक देशमै गएर बसेको होइन, नजिकै छौँ हामी नेपालीको समाजबाट।
ए गाइस, यो चाहिँ उहाँहरूको घर हो होइन। मैले घर देखाएको थिइनँ होला कि देखाएको थिएँ? छैन, देखाइनँ। मैले अघि उतापट्टि बाटै बाटो हिँडेको थिएँ यो बहिनीलाई भेटेर। अनि अब जाउँ न, यो चाहिँ उहाँहरूको घर हो होइन। उहाँहरूको घर यहाँ यस्तो घर रहेछ। अनि यहाँ के बनाउनु हुँदो रहेछ होइन, पकाउने ओर्ने होला त्यो सानो घरहरू। भनेपछि यो चाहिँ आफूहरू सुत्ने बस्ने घर होइन र?
सुत्ने बस्ने घर, यो मुनि सबै जङ्गल थियो, अनि यहाँ सबै त्यो ओछ्याएर घाँस मारेर अब ग्राभल हाल्ने भन्दैछौँ होइन,
यता जानु त घरतिर।
यहाँ ग्राभल लाउने भन्दैछौँ।
हजुर
यो डेक घर वरिपरि छ, अब सरेको धेर भएको छैन, थन्को मुन्को हुँदैछ बिस्तार बिस्तार।
हजुर। ए ए
अब
राम्रो रहेछ नि त घर पनि त।
ठिकै छ, गाउँको घर यतिको ठिकै भन्नु पर्यो।
ओके हुन्छ त, के अरे हामी पर सिन्सिनेटी कोलन टाउनसिपबाट आयौँ होइन।
हजुर thank you.
यहाँ
यसरी भिडियो गर्नुहुन्छ भनेर जानेको त म सज धजकै बस्थेँ होला होइन, अचानक आएर गरौँ भन्नुभयो।
होइन, गाउँमा बस्ती या गाउँ बस्तीमा अब होइन काम गर्ने मान्छेहरू अब भनिवरी आउने कुरो भएन।
It's okay, it's okay,
एक्कासी भेटियो, एकदम खुसी लाग्यो, समय दिएँ।
thank you आइदिनु भयो। यहाँ मेरो भाइ हुनुहुन्छ, खासै यो फार्ममा जोडतोड गरेर गर्ने चाहिँ हामी दुईजना हौँ।
नमस्ते नमस्ते।
अनि
भनेपछि तपाईँ पनि यहाँ बसेर काम गर्नुहुन्छ यो फार्ममा,
भाउजू र म दुईजना।
देवर भाउजू भएर गर्नुहुन्छ?
अरू ड्युटी, हामी दुईजना चाहिँ अब खसी बनायो, कुखुरा बनायो।
हजुर। भनेपछि यहाँ त अब आउँदाखेरि खसी लिन आउँदा ओर्दाखेरि त बनाइवरी दिनुहुने रहेछ नि त होइन?
हजुर, कुखुरा बनाउने मेसिन पनि छ।
ए एकदमै राम्रो। हजुर हजुर। के भन्न चाहनुहुन्छ मेरो दर्शकहरूलाई, यदि सिन्सिनेटी आसपासमा हुनुहुन्छ भने उहाँहरूलाई आउनु भन्नुहुन्छ होला नि?
यहाँ आउनु भयो भने सुविधा छ, बसेर हेर्नुहोस्, घुम्नुहोस्, ठुलो छ फार्म, पोखरी उदी पनि घुम्ने ठाउँ छ।
नानीहरू लिएर आउनुभयो भने बाख्राका पाठादेखि मुजुरहरू हेर्नलाई होइन, पार्किङ इनफ छ, पार्किङका लागि ला कहाँ पार गर्ने भन्नु पर्दैन।
हजुर
अब नानीहरू आएर पिकनिक खानु पर्यो भन्नुभयो भने पिकनिक ठाउँ पनि छ होइन, गएर तल टेन्टहरू अथवा कार्पेटहरू ओछ्याउने लिएर आउनुभयो, रगहरू भने बसेर खाँदा हुने ठाउँ छ, आउनुहोस्।
हजुर।
त्यही त हो नि त।
हुन्छ हुन्छ, यहाँहरू समय दिनुभयो, एकदम खुसी लाग्यो, धन्यवाद।
Thank you.
ल हजुर, thank you.
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।